हाम्रो यो जन्मबारे चाहिँ यहाँको धारणा के छ?
जन्म प्रारब्धको खेल हो। जन्म, मृत्यु र जरा व्याधि यी चारवटा कुरा छन् जुन हामीले छान्न पाउँदैनौँ। जन्म कहाँबाट कसरी जन्मिने भन्ने हामीले छान्न पाउँदैनौँ। यदि छान्न पाउँथ्यौँ भनेदेखि नेपाली जति सबैले अमेरिका छान्थे होलान्, जन्मिनै त त्यतै खोज्थे होला नि त सबैले, होइन? अझ अमेरिकामा पनि सकेसम्म चाहिँ बिल गेट्सकै घरमा अथवा चाहिँ के अरे अर्को हाम्रो अमेजनको साउकै घरमा
एलन मस्कको घरमा
खोज्थे होलान्। भनेपछि जन्म हाम्रो हातमा छैन। यो सबै जन्म, मृत्यु, जरा व्याधि चारवटै प्रारब्धवश हुने कुराहरू, यी चाहिँ हाम्रो हातभन्दा बाहिरका कुरा हुन्। र तपाईँ बडो अचम्मको कुरो, यो जन्ममिति हाम्रो कति लामो हुन्छ नि, मृत्युको पनि हाम्रो कति लामो हुन्छ, त्यसको बिचमा एउटा सानो ड्यास हुन्छ नि, सबभन्दा महत्त्व राखिन्छ चाहिँ त्यही ड्यासले हो, जुन इन्सिग्निफिकेन्ट छ, याद पनि गर्दैनौँ हामी। विक्रम सम्वत 1967
भनौँ 1995, 1994 जनवरी 8 ल ल
जस्तो 1994 जनवरी 8 ड्यास, होइन, अनि त्यसपछि 2025 मार्च 1, यता पनि कति लामो छ, 1995 जनवरी 1, उता पनि 2025 मार्च 1, कति लामो लामो छ नि।
फर्स्ट।
बिचमा त्यो ड्यास चाहिँ यति सानो छ, जुन जीवन पुरै हामीले बाँच्यौँ त्यसको चाहिँ त्यहाँ हेर्ने भने अस्तित्वै छैन क्या, यति सानो ड्यासले चाहिँ पुरै जीवन निर्धारण छ हाम्रो। त्यो बिचको खाली भाग चाहिँ कति सानो छ नि। जन्म पनि कत्रो ठुलो इन्सिडेन्ट छ अरे यति लामो लेखाएको छौँ, मृत्यु पनि ठुलै इन्सिडेन्ट जत्रो यति लामो लेखाएको छौँ, बिचमा त्यो इन्सिग्निफिकेन्ट देखिँदा पनि नदेखिने एउटा सानो ड्यास राखेका छौँ। जीवन त्यति हो। त्यो अगाडि र पछाडिका भने त त्यो जन्मिँदाखेरि जुन छ नि यति लामो, त्यो पनि हामीलाई केही थाहा छैन। अब मरे पछाडि यति लामो लेख्छ नि स्वर्गारोहण फलानु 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 भनेर, त्यो पनि थाहा छैन आफूलाई केही। त्यो बिचमा भएको ड्यास सबै गर्न सक्ने र हुने चाहिँ त्यही बिचको त्यो इन्सिग्निफिकेन्ट ड्यासभित्र सबै थोक गर्ने हो हामीले। मृत्यु कस्तो हुने, अर्को जन्म कस्तो हुने अथवा हुने कि नहुने सबै निर्धारण त्यही बिचको ड्यासमा गर्ने हो, जुन हामीले चाहिँ महत्त्व फिटिकै दिन्नौँ कि यति लामो जन्ममिति यति लामो मृत्यु भए जस्तो त्यो छैन नि, त्यसको महत्त्व नै छैन हाम्रा लागि। हुन चाहिँ सबै थोक त्यही नै हो। र अर्को के छ भने जन्म मृत्यु जरा व्याधिलाई जित्नका लागि पाएको त्यो बिचको जति समय छ नि, त्यो ड्यास बराबरको समय, त्यो चाहिँ खासमा जन्म मृत्यु जरा व्याधि जो प्रारब्धवश प्राप्त हुन्छ नि, त्यसलाई निमेट पार्नका लागि, सिद्ध्याउनका लागि पाएको समय हो यो बिचको। जो समयलाई हामीले सदुपयोग गऱ्यौँ भनेदेखि पुनः जन्म मृत्यु जरा व्याधिको चक्रमा फस्नु पर्दैन, पर्नु पर्दैन।
हजुर, यो विवाहबारे यहाँले विवाहबारे कसरी बुझ्नु भएको छ?
विवाह सृष्टिको क्रम हो। ब्रह्मचार्य, गृहस्थ, वानप्रस्थ, सन्यास, त्यो मध्ये सबैभन्दा उत्कृष्ट आश्रम भनेर गृहस्थ आश्रमलाई भन्छौँ। किनभने गृहस्थ आश्रमले समाजका बाँकी तिनवटा आश्रमको समेत जिम्मेवारी निभाउँछन् र साँच्चै गृहस्थ आश्रम शास्त्रीय निर्देशनमा रहेर परिपालन गर्न सक्ने हो भने मोक्षका लागि सबैभन्दा उत्कृष्ट आश्रम गृहस्थ आश्रम नै हो। तर अब गृहस्थ आश्रम जसरी व्यतीत गर्नुपर्ने हो त्यसै गरी गर्न सकिन्छ भन्ने हिम्मत नभएका व्यक्ति चाहिँ अनि हाम्रो जस्तो धोतीपाटा फेरेर हिँड्छन्। हेर्नु,
यौनबारे?
यौन सृष्टिको लागि हो, इन्द्रिय तृप्तिका लागि होइन। विवाह अनकन्ट्रोल्ड सेक्स एन्जोयमेन्टका लागि लाइसेन्स होइन। विवाह योग्य भगवत भक्त व्यास जस्ता, शुकजी जस्ता, सुतजी जस्ता सन्तान जन्माउनका लागि चाहिँ लाइसेन्स हो। तर अहिले विवाहलाई हामीले चाहिँ अनकन्ट्रोल सेन्सुअल इन्जोयमेन्टको चाहिँ लाइसेन्सका रूपमा हेर्न लाग्यौँ। यसकारण त्यसलाई गृहस्थ आश्रम पनि भन्न मिल्दैन, त्यो गृहमेधी हो। जो व्यक्तिले गृहस्थी जीवन चाहिँ विवाह चाहिँ यौन सम्बन्धको लाइसेन्सका रूपमा मात्र देख्छन्, ती व्यक्तिहरूलाई गृहस्थ भन्न मिल्दैन, ती गृहमेधी हुन्। गृहस्थ भनेको श्रीमान श्रीमती भएर जसरी ब्रह्मचारी आश्रममा गुरु र शिष्यको चाहिँ मन्थनद्वारा भगवत प्राप्ति हुन्छ, सिद्धि प्राप्त हुन्छ, त्यसै गरी पति पत्नीले चाहिँ एकअर्कालाई अगाडि बढाउँदै चाहिँ भगवत प्राप्तिका लागि प्रेरित गर्ने आश्रम भनेको गृहस्थ आश्रम हो। सँगसँगै सृष्टि चलाउने र आफूभन्दा पनि योग्य सन्तान उत्पादन गरेर ती योग्य सन्तान यदि मैले नै जीवनमा परमार्थ गरेर भगवत प्राप्ति गर्न सकिनँ भने पनि मैले प्राप्त गरेको सन्तानले चाहिँ मसहित मेरा पितृहरूलाई समेत चाहिँ उद्धार गर्छ, मेरो 21 कुल तार्छ भनेर सन्तान जन्माउनका लागि मेरो मात्र सामर्थ्यले मेरो मुक्ति होला नहोला, तर मेरो सन्तानले मलाई मुक्त गराउँछ भनेर त्यस्ता योग्य सन्तान प्राप्त गर्नका लागि भनेर चाहिँ जो रचना गरिएको, सृजना गरिएको आश्रम हो गृहस्थ आश्रम।
त्यो वन्दनीय आश्रम हो, पूजनीय आश्रम हो। सबैले वास्तवमा गृहस्थ आश्रमलाई सही मानेमा चाहिँ परिपूर्ण रूपमा पालन गर्न पनि सक्दैनन्। गृहस्थ आश्रम परिपालन गर्न सक्ने महापुरुष त सन्यासीका लागि पनि पूज्य छन्।
मृत्यु चाहिँ
मृत्यु पनि प्रारब्ध हो। अब मृत्युलाई चाहिँ कसरी ग्रहण गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। जस्तो हाम्रा शास्त्रहरूमा उदाहरण के दिएको छ भने बिरालो भयो, बिरालोको मुख चाहिँ मुसाका लागि भयङ्कर डरलाग्दो स्थान हो। तर बिरालाकै ती छाउरा छाउरी हुन्छ नि बच्चा बच्ची, तिनका लागि सबभन्दा सुरक्षित स्थान बिरालोको मुख हो। जब ती बच्चाहरू डराएर न्याउ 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 गर्न लाग्छन् त्यो बिरालोले क्वाप्प टोकेर उठाएर लिएर जान्छ, पुरै टाउकैभित्र हालेर उठाएर लिएर जान्छ कि। त्यसै गरी मुसाको टाउको चाहिँ मुखैभित्र हाल्यो भने त के हुन्छ भनेपछि मृत्यु त्यो बिरालोको मुख जस्तो हो। अब हामी बिरालाका बच्चा जस्ता बन्ने कि मुसा जस्ता बनेर मृत्युवरण गर्ने भन्ने कुरा हाम्रो हातमा छ। मृत्यु चाहिँ सबैलाई आउँछ, तर हामीले कसरी ग्रहण गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। त्यो बिरालोको बच्चाले जसरी चाहिँ मृत्युलाई ग्रहण गर्ने कि मुसाले जसरी मृत्युलाई ग्रहण गर्ने भन्ने कुरा हाम्रो हातमा छ, जुन हामीले निर्धारण गर्न सक्छौँ, यो चाहिँ हाम्रो हातमा छ। मृत्यु प्रारब्धले दिएको छ, तर त्यसलाई कुन रूपमा लिएर चाहिँ मृत्युलाई आलिङ्गन गर्ने कि मृत्युबाट भाग्दा भाग्दै मर्ने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ। यो चाहिँ हामीले छान्न सक्छौँ कि मृत्युलाई भयङ्कर देखाएर डराउँदा डराउँदै मर्ने कि मृत्युलाई आऊ भनेर आलिङ्गन गरेर मर्ने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ। एकपटक केही साथीहरू हामी बसेर चर्चा गर्दै गर्दा आर्ट अफ लिभिङ भनेर ठ्याक्क कुरा आयो। अनि मैले यो आर्ट अफ LIVING living भन्दा नि आर्ट अफ LEAVING living चाहिँ सिकाउनु पर्ने भयो व्यक्तिहरूलाई भनेको थिएँ। त्यो हुन चाहिँ त्यहाँ मजाकको कुरा भयो, तर यो सिरियस कुरा हो। मान्छेलाई अब बाँच्न त यसै उसै बाँचेकै छ नि त हो, मृत्यु कसरी वरण गर्ने भन्ने चाहिँ सिकाउनु पर्ने छ। त्यही भएर यो लिभिङ चाहिँ कुन चाहिँ वाला लिभिङ सिक्ने भन्ने कुरो
ओशोको पुस्तक चाहिँ म मृत्यु सिकाउँछु भन्ने एउटा।
मैले हेरेको छुइनँ। हाम्रा शास्त्रहरूले सिकाउने मृत्यु नै हुन्। मृत्युलाई कसरी लिएर कसरी आलिङ्गन गर्ने हो कि भाग्दा भाग्दै वरण गर्ने हो भन्ने, मृत्युले हामीलाई आलिङ्गन गर्ने हो कि हामीले मृत्युलाई आलिङ्गन गर्ने भन्ने मात्र कुरो हो। जसले खुसी खुसी गर्छन् पक्कै पनि, जसले the better is awaiting behind, जसले चाहिँ यसको पछाडि मेरा लागि अझ उत्कृष्ट छ भन्ने बुझेका छन् र त्यो उत्कृष्ट निर्माण गरेका छन्, तिनले सहजतापूर्वक स्वीकार गर्ने। जस्तो जसले चाहिँ त्यो पासपोर्टमा भिजा सिजा लगाएर टिकट आधिकारिक रूपमा काटेर कहाँ पुग्छु भन्ने थाहा भइसकेका व्यक्तिलाई प्लेनमा चढ्न पो रमाइलो लाग्छ त। जसलाई यो प्लेनमा चढेपछि कहाँ के हुन्छ भन्ने थाहा छैन, त्यसलाई त त्यो त सजाय हो नि, के हुन्छ थाहा छैन, कहाँ पुग्ने हो नि थाहा छैन। भनेपछि के छ त भन्दाखेरि जसले अहिले त्यो मृत्यु पछाडिलाई पनि, मृत्युलाई पनि जसले जित्नु भनेको के हो भने मृत्यु पछाडिको जीवन पनि जसले योभन्दा उत्कृष्ट बनाइसकेका छन् आजको कर्मले, तिनले त मृत्युलाई आलिङ्गन गर्छन् नि। जसलाई जीवनभरि गरे कर्मै यस्तो छ कि अब उसलाई मर्ने बेला भएपछि डर लाग्न लाग्छ के हो के हो भनेर। एकपटक अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादलाई एकजना पत्रकारले चाहिँ प्रश्न गरेका थिए कि ए स्वामीजी, मृत्यु पछाडि यस्तो र उस्तो भन्दै भजन गर्नुभएको छ, भोलि मृत्यु पछाडि तपाईँले भने केही पनि रहन्छ भने के गर्नुहुन्छ? प्रभुपादले बडो सुन्दर उत्तर दिनुभएको थियो। के भन्नुभएको थियो भने मृत्यु पछाडि केही रहेन रहेछ तिमीले भने जस्तै माने मैले, मेरो जीवन अहिले के समस्या छ, तिमीभन्दा खुसी छु, सन्तुष्ट छु, शान्तिको जीवन बाँचेको छु, बिहान उठेको छु, कीर्तनमा नाचेको छु, त्यस पछाडि टन्न भगवानको प्रसाद खाएको छु, दिनभरि बसेर अध्ययन गरेको छु, ज्ञानको दायरालाई बढाएको छु, अनि साँझ परे पछाडि फेरि आरती गरेको छु, नाचेको छु, राति आनन्दको चाहिँ निन्द्रा निधाएको छु, मेरो जीवनमा खराबी के छ? तर मृत्यु पछाडि मैले भनेको जस्तो नरक रहेछ भने तिमी चाहिँ के गर्छौ भन्नुहुन्थ्यो कि नरक स्वर्ग केही रहन्छ अरे, मेरो जीवन त अहिले पनि त आनन्दको छ, तर मृत्यु पछाडि रहेछ भने तिमी चाहिँ के गर्छौ भनेपछि ती व्यक्ति चाहिँ पछि आश्रम नै जोइन गरे, आश्रम नै प्रवेश गरेर उनले चाहिँ भक्तिमय जीवन अहिले पनि उहाँले व्यतीत गरि नै राख्नु भएको छ। त्यो उहाँले भन्नुहुन्थ्यो मैले त त्यही एउटा प्रश्नले सातो गयो भन्नुहुन्थ्यो। हुन त हो, जसरी मैले रहन रहेछ भने के गर्नुहुन्छ भने त्यस्तै रहेछ भने मैले के गर्छु, डर त भयो नि होइन। भने पछाडि यहाँ भविष्य के छ, मृत्यु पछाडि के छ भन्ने निश्चित नभएका कारण मृत्युसँग डर लागेको त हो। यदि मृत्यु पछाडि के छ भन्ने निश्चित भयो भने मूर्ख स्वाठहरूले जेसुकै होस् म चाहिँ आफ्नो बाटो छोड्दैन भन्लान्। जो बुद्धिमान छन् तिनले त होइन यसो गर्नुपर्ने रहेछ भन्ने भइहाल्छ। र अज्ञान नै दुःखको कारण हो भन्ने अघि तपाईँले पनि बताउनु भयो। यो त समस्त शास्त्रहरूमा यिनै कुरा व्याख्या छन्। एउटा हाम्रा उपनिषदहरूमा यो उदाहरण आउँछ कि व्यक्ति राति अन्धकार छ, अँध्यारोमा घर बाहिर निस्क्यो, शौचादि केही गर्नु पर्यो भनेर, अहिले जस्तो कोठामै चाहिँ फाल्ने ठाउँ हुन्न थियो नि त, बाहिर निस्किनु पर्थ्यो। निस्क्यो, निस्किए पछाडि बाटोमा चाहिँ सर्प देखेर आत्तियो, भित्र आयो, बत्ती लिएर गयो, बत्ती बालेर यसो हेर्दा त डोरी रहेछ। अब डोरी भन्ने उसलाई ज्ञान थियो भनेदेखि आत्तेर भित्रै आउँदैन थियो। सर्प भनेर आत्तिएको नि अज्ञानले आत्तिएको। अलि पछाडि गएपछि साँच्चै सर्प देख्यो भने पनि मान्छे डराउन्न फेरि, किन एकछिन अगाडि डोरीसँग चाहिँ उसको भ्रम त्यो भइसकेको छ नि त। भनेपछि अज्ञानका कारण व्यक्तिले हन्डर खाएको हो नि त्यो। जब ज्ञानको प्रकाश प्राप्त भयो डर स्वतः हराएर गयो। भनेपछि संसारमा व्यक्ति डराउने अन्धकार अज्ञानका कारण हो। जहाँ ज्ञान हुन्छ त्यहाँ डर हुँदैन। अब व्यक्तिहरूले सोध्ने गर्छन् डरै लाग्दैन त भनेर। अब डर नलाग्ने होइन कि डरलाई जित्ने चाहिँ ज्ञानले हो। ज्ञान भए पछाडि जस्तो दुःख पाइयो नि, दुःख पाएर रोएर बस्न नि मिल्छ, तर जसलाई दुःखको कारक के हो र समाधान के हो भन्ने थाहा छ ऊ रोएर बस्दैन नि त। ऊ पहिला यो कारणले भयो भन्ने कुरा चाहिँ उसले चिन्तन गर्छ, तत्पश्चात अब यो गरे पछाडि ठिक हुन्छ भन्ने भएपछि ऊ कर्ममा लाग्छ। तर जसलाई दुःख के भएर भयो कारण पनि थाहा छैन, कसरी निवारण गर्ने पनि थाहा छैन, न कारण थाहा छ न निवारण थाहा छ, ऊ त सधैँ दुःखी नै भइरहेको छ। भनेपछि जसलाई कारण र त्यसको निवारणको ज्ञान छ उही खुसी हुन्छ। हेर्नुहोस्, दुःखैमा पनि, एउटै दुःखमा पनि, एकै प्रकारको परिस्थितिमा पनि दुईटा व्यक्तिको रियाक्सन फरक हुने कारण यही हो, को कतिमा कति ज्ञानमा छ भन्ने कुराले चाहिँ रियाक्सन फरक हुन सक्छ।
हजुर हजुर, हामीले यो आत्मा र परमात्माको कुराहरू पनि गर्छौँ, तपाईँले पितृ कुरा पनि गर्नुभयो होइन, यो चाहिँ खासमा के हो साँच्चै?
यस्तो छ। अब यसलाई धुरन्धर अध्यात्मवादी भएर भन्दा पनि सामान्य हाम्रो भौतिक लजिकबाटै बुझ्नुपर्छ। हामी भौतिक विज्ञान मान्ने नै व्यक्तिहरूलाई पनि energy can be transform but not destroyed भन्ने सिद्धान्त हामी मान्छौँ कि कुनै पनि ऊर्जा यसलाई ट्रान्सफर्म गर्न सकिन्छ, यसको स्वरूप परिवर्तन गर्न सकिन्छ, तर डिस्ट्रोय चाहिँ हुँदैन। मान्छेको शरीरबाट झरेको गन्ध त डिस्ट्रोय हुँदैन, 4 दिन पछाडि कुकुरले सुँघ्दै पत्ता लगाउँछ हो नि। अपराधी पत्ता लगाउन प्रहरीको दिमागभन्दा कहिलेकाहीँ कुकुरको दिमाग ज्यादा काम लाग्छ। त्यो भनेको त के सुँघेर पत्ता लाग्छ? मान्छेको शरीरको गन्ध सुँघेर। कि मान्छे यहाँबाट कहाँ पुगिसक्यो कुकुरले चाहिँ 4 दिन पछाडि गन्ध सुँघ्दै पत्ता लगाउँछ भने मान्छेको शरीरबाट झरेको गन्ध त यहाँ डिस्ट्रोय हुँदैन। हेर्नुहोस्, कुनै न कुनै स्वरूपमा रहन्छ। यो त एउटा पेन थ्योरी भनेर पनि छ, त्यो थ्योरीका सम्बन्धमा अलग कुनै समय चर्चा गरौँला, जो भौतिक विज्ञानलै मानेको थ्योरी। त्यसलाई छोड्दाखेरि पनि energy can be transform but not destroyed. अब यो हाम्रो शरीर पनि त एनर्जीलै चलेको होला, ऊर्जालै चलेको होला। यो शरीरलाई हेर्नुहोस् त, हामीले अहिले भनेको कृत्रिम बौद्धिकताका जुन कुरा गर्छौँ, उहाँ चाहिँ मार्समा र चाहिँ मुनमा रकेट पठाउनुदेखि लिएर संसारलाई क्षणभरमै चाहिँ ध्वस्त बनाउन सक्ने चाहिँ न्युक्लियर वेपनका समेत, बायो वेपनका समेत जो कुराहरू गर्छौँ, त्यो सबै त यो शरीरभित्र भएको ऊर्जाले चाहिँ बनाएका कुरा होला नि। भनेपछि यो शरीरमा कत्रो ऊर्जा छ विचार गर्नुहोस् त, जुन ऊर्जाले चाहिँ यो संसारलाई आश्चर्यचकित बनाउने कुराहरूको निर्माण गरेको छ, त्यो सबै थोक ऊर्जा त यही शरीरभित्रको ऊर्जा हो नि। कुनै न कुनै शरीरमै भएको ऊर्जाले यो सबै गरेको हो नि। भनेपछि शरीरमा भएको ऊर्जा कति शक्तिशाली होला। यो ऊर्जा पनि त जसरी कुनै पनि ऊर्जा स्वरूप परिवर्तन हुन सक्छ तर डिस्ट्रोय हुन सक्दैन भनिसके पछाडि त यो शरीरको ऊर्जा पनि त डिस्ट्रोय त हुँदैन होला नि। त्यही कुरा गीताले नहान्यते हन्यमाने शरीरे, शरीर चाहिँ सिद्धिएर गए पनि वासांसि जीर्णानि यथा विहाय, जसरी चाहिँ हामीले त्यो कपडा पुरानो भएपछि यो शरीरले कपडा फेर्छ, त्यसै गरी यहाँभित्र भएको जो ऊर्जाको तत्त्व छ, चेतन तत्त्व जुन छ, आत्मा भन्छौँ हामी त्यसलाई, त्यसले चाहिँ यो शरीर जीर्ण भए पछाडि फेर्छ, तर त्यो आत्मा चाहिँ के छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, होइन, त्यसलाई न जलाउन सकिन्छ, न गलाउन सकिन्छ, न सुकाउन सकिन्छ, न उडाउन सकिन्छ, त्यो त ऊर्जा हो। भनेपछि त्यो कुनै रूपमा त रहन्छ होला नि त। किन हामीले मानेको जो भौतिक नियम छ, यो नियमले पनि कुनै पनि ऊर्जा डिस्ट्रोय हुँदैन भनेर त भन्छ त, विनाश हुँदैन भनेर त भन्छ त। भनेपछि यस्तो शरीर चलाउने ऊर्जा, जुन ऊर्जाको चिन्तन, जुन ऊर्जाले यो टाउकोमा दिएको चिन्तनको हाम्रो क्यापासिटीले चाहिँ हामीले के गरेका छौँ भन्दा यो सारा जगतमा यत्रा उत्पात मचाएका छौँ भने त्यो ऊर्जा कुनै न कुनै रूपमा त रहन्छ नि, रहन्छ। त्यही ऊर्जा सत्कर्म गरेर सत्मार्गमा लागेर मोक्ष प्राप्त गर्नेहरूको ऊर्जा सायुज्य, सालोक्य आदि विभिन्न प्रकारका मुक्तिहरू प्राप्त हुन्छ। त्यही ऊर्जा जसले अनेक प्रकारका पुण्य कर्महरू गरेका छन् तर मोक्ष प्राप्तिकै लागि चाहिँ तिनीहरूले कर्म गरिसकेका छैनन्, देव योनि, पितृयोनि आदि प्राप्त हुन्छ। अब त्यही ऊर्जा युक्त शरीरले चाहिँ पाप आदि कर्महरू गरेका छन्, प्रायश्चित स्वरूप अथवा चाहिँ सजाय स्वरूप, जस्तो अपराध गर्नेलाई त यहीँ पनि त समातेर थुन्छौँ नि, होइन, सजाय दिन्छौँ नि। भनेपछि त्यसै गरी त्यसले आफ्नो कर्म अनुसार त्यो ऊर्जाले चाहिँ के गर्छ त भन्दाखेरि तत्अनुरूपको सजाय प्राप्त गर्छ। त्यो ऊर्जालाई हामीले आत्मा भन्यौँ। त्यसै गरी व्यक्तिहरूले त्यसलाई अलग अलग नाम दिन सक्छन्। या त म के पनि मान्दिनँ भन्नु पर्यो, तिनलाई त के छ भने कुनै उपाय लाग्दैन। जस्तो अन्धकार कोठामा काला पर्दा लगाएर 24 घन्टा भयो घाम नउदाएको कसैले भन्छ भने त्यो घामको गल्ती भन्दा पनि त्यो कोठाभित्र कालो पर्दा लाएर बस्नेको गल्ती हो। नत्र अलिकता कता ऱ्यासनल चाहिँ माइन्ड भएको व्यक्तिले, अलिकता चाहिँ त्यो ऱ्यासनल्ली अलिकता सोच्ने व्यक्तिले त आफैले सोचेर पनि बुझ्नुपर्ने कुरा हो नि। एनर्जी चाहिँ डिस्ट्रोय हुँदैन भनेर आफै भन्ने, अनि यत्रो शरीर नै सञ्चालन गर्ने एनर्जी चाहिँ मृत्यु पछाडि डिस्ट्रोय भयो सक्यो भनेर मान्दैन त, त्यो त इरेसनल भएन र। भनेपछि यो यी कुराहरू बुझ्नका लागि चाहिँ वास्तवमा अलिकता ऱ्यासनल माइन्डले सोच्यो भने नै बुझ्ने कुरा हुन। हाम्रो त समस्या के हो भने हामी चिन्तन नै गर्दैनौँ। यही अहिलेकै आन्दोलनको विषयलाई हेर्नुहोस् न, कोही पनि सत्यको पक्षमा छैनन्, सबै आफ्ना पार्टी आफ्ना समूहको बचावमा उत्रिया छन्, सत्यसँग कसैलाई मतलब छैन। त्यो दुवै पक्षका कुरा गरे, दुवै पक्षका कुरा, ऱ्यासनल्ली सोच्ने कोही पनि छैनन्। हेर्नुहोस्, सत्य के हो भनेर खोज्ने त कोही पनि छैनन्, सबैलाई मेरो पक्षको गल्ती ढाकछोप गर्नु छ, मेरा पक्ष चाहिँ एकदम सही छन् भनेर बताउनु परेको छ, बुझाउनु परेको छ। सत्य के हो भनेर हेर्नु परेको छैन नि। समाज त यिनै मान्छेले भरिएको त छ। भनेपछि हामी चिन्तनै गर्दैनौँ कि हामीलाई चिन्तन गरेर के हो बुझ्नु नै छैन। हाम्रो स्तर खायो पियो सुत्यो इन्द्रिय तृप्ति गर्यो, कसरी हुन्छ आफ्नो बचाव गर्यो, त्यतिमा सीमित छ। इटिङ, स्लिपिङ, सेक्स, डिफेन्ड, यो चारवटा भएपछि हामीलाई पुगेको छ। यो वास्तवमा पशुवृत्ति हो। हेर्नुहोस्, अहिले समाजमा जुन व्यवहार र जुन हिसाबको जीवनयापन हामी गरिरहेका छौँ, जुन हिसाबको जीवन पद्धति हामीले चाहिँ स्वीकार गरेका छौँ र जुन हिसाबका कर्म हामी गर्दैछौँ, it's no more better than cat and dog. कुकुर बिरालोभन्दा राम्रो जीवन हामीले बाँचेका छैनौँ। खानु पिउनु, बच्चा बच्ची जन्माउनु, हुर्काउनु, बढाउनु, अनि तिनलाई फेरि त्यस्तैमा लगाउनु बाहेक अरू के गरेका छौँ त? त्योभन्दा ज्यादा गर्नका लागि त अलिकता चिन्तन गर्नु पर्यो नि, त्यही चाहिँ गर्दैनौँ, अरू सबै थोक गर्छौँ। हामी 4 घन्टा घोप्टेर उँधो मुन्टो लगाएर टाउकै नउठाइकन फुत्त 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 त्यो के भन्छन् अरे त्यो फेसबुकको सानो सानो भिडियोलाई रिल्स त्यो चाहिँ हेर्न सक्छौँ।
स्क्रोल, रिल्स,
4 मिनट त्यसैमा देखेको कुरालाई पनि 4 मिनट सोच्न चाहिँ सक्दैनौँ। त्यहाँ जे देखियो त्यही नै हाम्रो पनि निर्णय हो कि त्यसलाई चिन्तन चाहिँ 4 मिनट पनि गर्दैनौँ हामी। भनेपछि कुकुर बिरालोको जस्तै त जीवन भयो होइन र? त्यहाँभन्दा बेटर हामीले के बाँचिरहेछौँ भनेपछि अब यी कुराहरू जुन अहिले तपाईँले भन्नुभयो पितृहरूदेखि लिएर यी कुराहरू हामी गर्छौँ होइन, आत्मा परमात्माका कुराहरू गर्छौँ।
आत्मा परमात्मा हुन्छ।
यो भनेको के हो भने परमात्मा आत्माका स्रोत हुन्, परमात्मा परिपूर्ण छन्, तिनका अंश चाहिँ आत्माहरू हुन्, जीवात्माहरू हुन्। परमात्मा भनेका ईश्वर हुन्, आत्मा भनेका जीवहरू हुन्। सक्यो। यो एकदम सामान्य हिसाबमा हामीले सोच्ने हो भनेदेखि चिन्तन मात्र गरेर पनि बुझ्न सकिने कुरा हो। अब यसका सम्बन्ध आदिका कुराहरू, पुनः प्राप्तिका कुराहरू होलान्, तिनका लागि गाइडेन्स चाहिएला, नत्र सामान्यतया कुनै पनि ऊर्जा यहाँ विनाश हुँदैन, त्यसको स्वरूप परिवर्तन हुन सक्छ, विनाश हुँदैन। यो चाहिँ सामान्य चिन्तनबाट पनि हामीले बुझ्नै सक्ने कुराहरू
यो माध्यमहरू के के छन् त प्राप्त गर्ने माध्यमहरू?
हुन्। ज्ञान, भक्ति, वैराग्य मार्ग त अनेक छन्, कुन कति कठिन कुन कति सजिलो भन्ने कुरो हो। जस्तो तपाईँको यहीँ नाक समात्छु भन्दा नि यसरी समात्न नि मिल्छ, यताबाट गएर समात्न नि मिल्छ, यता टाङमुनिबाट हात ल्याएर समात्छु भन्न नि मिल्छ होइन। त्यो व्यक्तिले चाहिँ कति हिसाबमा कसरी चाहिँ गर्छु भन्ने आफ्नो ठाउँमा छ। मार्ग धेरै छन् होइन, त्यो मार्गमध्येबाट सजिलो सहज कुन हुन्छ भन्ने कुरा हो।
मार्गहरू भन्दिनँ, तपाईँलाई थाहा भएको मार्गहरू।
जस्तो ज्ञानद्वारा नै पनि भगवत प्राप्ति हुन सक्छ, ध्यानद्वारा पनि भगवत प्राप्ति हुन सक्छ, तर ध्यान व्यक्तिले कति गर्न सक्छ भन्ने कुरो हो। 4 मिनट बसेर चिन्तन गर्न नसक्ने व्यक्तिले योगद्वारा भगवत प्राप्ति हुन सक्छ। योग भनेर यसरी नङ घोट्ने अथवा पेट हल्लाउनेलाई भन्न खोजेको होइन। योगको अर्थ जुन मार्गद्वारा भगवत प्राप्ति हुन्छ, जहाँ चाहिँ आसनबाट कुरा सुरु हुन्छन्, समाधिसम्मका कुरा हुन्छन्। अहिले त योग भन्न साथ फेरि मान्छेहरूको के आएको छ भने ट्याक्क बिहान खुला मञ्चमा जम्मा हुने, हा गर्ने, हा गर्ने होइन, एकछिन ढङ्गरङ्ग त्यहीँ सुत्ने, दिउँसो त्यही बाटो हिँड्दा गनाउँछ, बिहान गनाउन्न फेरि मान्छेहरूलाई होइन। योग चाहिँ अहिले के भएको छ भने ग्ल्यामर भएको छ। योग चाहिँ योगा जुन दिनबाट भयो त्यो दिनबाट यो ग्ल्यामरमा परिणत भयो। मैले भन्न खोजेको योग चाहिँ यो ध्यान धारणा समाधि होइन आसन आदि सबैबाट हुने चाहिँ जुन योगको कुरो छ, यो योगको विषयमा भन्दैछु। योगद्वारा भगवत प्राप्ति हुनसक्छ। अब अहिले त योग पनि कस्तो भइदियो भने यो भन्दाखेरि हाँसो उठ्दो छ। एकजना हाम्रा चिने जानेका बन्धु हुनुहुन्छ, अब नाम नभनौँ, मिडियामा व्यक्तिको सार्वजनिक बेइज्जत गर्न भएन। एकपटक के भयो भने उहाँ अलि 8-9 बजीसम्म सुत्ने मान्छे, एक दिन 5 बजीतिर फोन गर्नुभयो। म त आश्चर्यचकित परेँ कि 5 बजे फोन गरेँ यो मान्छेले। म फोन उठाउँदैन थिएँ, मैले टाइम हेर्नको लागि फोन लिएको थिएँ हातमा, मेरो फोन साइलेन्स हुन्थ्यो। ठ्याक्क फोन घन्टी बजिरहेको, अब 5 बजे यो मान्छेले फोन गर्यो, आपत पऱ्यो होला भन्ठानी नि, देखिसके यस्तो उठाउनु पऱ्यो नि, नदेखा भयो उठाइन्न थियो, उठाएँ। अनि एकछिन यताउता कुराकानी भयो, अनि मैले सोधेँ यसै गरी फोन चाहिँ किन गर्नुभयो, के काम परेर भने, होइन यसै सन्चो बिसन्चो भन्छ। अनि सन्चो बिसन्चो सोध्दा 5 बजे उनले के भन्थ्यो भने मैले 6 बजीतिर फोन गर्दा मध्यराति भन्थे, अनि मैले मध्यराति उठेर चाहिँ भन्छ, अनि होइन आजकल त म योगा गर्छु नि त भने। योगा गर्छु भने पछाडि चाहिँ अब आफूलाई पनि अलि मान्छे सुध्रेछन् भन्ने लाग्यो। पछि कुरा गर्दै जाँदा त के भन्छन् भने अब साँझ पर्सि साथीभाइहरूसँग यसो हल्का ड्रिङ्क्स स्रिङ्क्स पनि गरिन्छ, स्वास्थ्य बिग्रिने भयो, त्यही भएर बिहान योग सोग गर्छ। अब कहाँ योग गर्न लागे पछाडि त्यो छोड्नुपर्ने, उनी चाहिँ दारू पानी अलि राम्रोसँग खान सकोस् भनेर पो योग गर्दा के काम भएको थियो, त्यो त पुरै गलत भयो कि। योगको जो आत्मै मरिहाल्यो नि त्यो त योगको आत्मै। अनि भने तपाईँ यो फोन नगर्नुहोस् मलाई, यो त योगको आत्मा नै मर्यो, तपाईँले त योगका नाममा योगलाई नै मार्ने काम गर्दै हुनुहुन्छ कि योगबाट यी बानी छोड्नुपर्ने, तपाईँ ती बानीलाई कायम राखेर योग गर्नुहुन्छ, के काम लाग्यो? त्यो अलग विषय भयो। त त्यस्तोवाला योगबाट होइन कि जो साँच्चै पतञ्जलीले नै दिएका योग उसहरू छन्, त्यसै गरी यी मार्गबाट अष्टाङ्ग योग जुन भन्छौँ, योगका 8 अङ्गहरू हुन्छन्, त्यसद्वारा पनि त सिद्धि प्राप्त हुन्छ, मोक्ष प्राप्ति हुन्छ, भक्तिद्वारा प्राप्ति हुन्छ। अब अरू के कुरा गर्ने, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव्य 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 गतिरन्यथा। जसले अपराध रहित भएर कृष्ण कृष्ण नाम मात्र जप्न सक्छ त्यो व्यक्तिले पनि भगवत प्राप्ति गर्न सक्छ। तर अपराध रहित भएर गर्नु पर्यो, त्यसमा विभिन्न प्रकारका नाम अपराधका कुराहरू छन् होइन, त्यसबाट रहित भएर चाहिँ यदि भगवत नाम गर्न सक्यो भने केही गर्नै पर्दैन, केवल नाम जपेरै भगवत प्राप्ति गर्न सकिन्छ। त्यसकारण मार्ग धेरै छन्, सहज कुन छ भन्ने मात्र कुरो हो। पक्कै पनि पुरै हठयोगद्वारा भन्दा कृष्ण कृष्ण भनेर भगवान प्राप्ति गर्नै सहज हुन्छ होला, मलाई चाहिँ त्यो लाग्छ। पुरै योगका चाहिँ आसनदेखि समाधिसम्मका सारा विधि नियम पालन गरेर भगवत प्राप्ति गर्न भन्दा हरे कृष्ण हरे कृष्ण भनेरै भगवत प्राप्ति गर्न सहज हुन्छ होला, मलाई त्यो लाग्छ।
हजुर, तपाईँको अबको योजनाहरू जस्तै नेपालमा चाहिँ वैदिक विश्वविद्यालय खोल्ने पनि तपाईँको यस अगाडिको या अनौपचारिक कुराकानी क्रममा सुनिन्थ्यो, त्यो योजना कहाँ पुग्यो? अर्को चाहिँ जस्तै नेपालमा जस्तै राजावादी र जुन हामीले सुरुको प्रश्नसँग अहिले हामी इन्डिङ गर्दैछौँ, राजावादी र त्यसपछि गणतन्त्रवादीहरूले जुन देशमा जुन अहिले मचाइरहेको जुन गतिविधिको विषयमा चाहिँ तपाईँको योजनामा या वैदिक विश्वविद्यालय खोल्ने योजनामा कतिको ठेस पुग्न सक्छ या कतिको सफल असफल हुन सक्छ?
यस्तो छ, सबैभन्दा पहिले म आफै मेरो लाइन चाहिँ क्लियरली भन्छु, म वैदिक सनातन हिन्दू अधिराज्यकै पक्षधर हुँ र सारा संसारले यो गलत छ भनेछ भने पनि म चाहिँ होइन, मेरा लागि वैदिक सनातन हिन्दू अधिराज्य म बाँचिन्जेलसम्म मेरा लागि आइडियल स्टेट त्यही नै हो र मैले पढाउने वा मेरा कुरा सुन्ने व्यक्तिहरूलाई पनि मैले आइडियल स्टेट भनेको राम राज्य नै हो भनेरै पढाउँछु, त्यही नै भनेर सिकाउँछु, म त्यो कुरामा क्लियर छु। दोस्रो कुरा, अहिले समाजमा भइराखेका आन्दोलन आदिका जुन कुरा छन्, यो आन्दोलन यद्यपि अहिले दोष कसैले पूर्व राजालाई नै पनि लगाएका छन्, पूर्व राजा भन्दा पनि यो समसामयिक बोल्दाखेरि पूर्व राजा भन्छन्, म चाहिँ श्री पाँच महाराज धिराज नै भन्छु, किनभने व्यक्ति गलत हुन सक्छन् तर त्यो पद गलत हुँदैन। प्रधानमन्त्रीको कुर्सीमा बस्ने पो गलत होला त, प्रधानमन्त्री नै गलत भन्दै हिँड्न त भन नि त, होइन।
त्यसै गरी राजासँग त्यो राज सिंहासनमा बस्ने व्यक्तिहरूसँग विमतिहरू हुन सक्छन्, राज सिंहासनको गल्ती होइन। त्यो सिंहासन भनेको पद हो, त्यो संस्था हो, व्यक्ति होइन। यहाँ राजा भन्दै गर्दा व्यक्तिलाई बुझ्नुहुन्न, संस्थालाई बुझ्नुपर्छ। यसकारण म राज संस्थाको पक्षधर हुँ। र आजको स्थितिमा जनता सडकमा दोष दिनेले श्री 5 ज्ञानेन्द्रलाई अथवा दुर्गा प्रसाईलाई दिए पनि म चाहिँ जनता सडकमा आउनुको दोष चाहिँ अहिलेको सत्ता पक्षलाई नै दिन्छु, अथवा भनौँ अहिलेको व्यवस्थालाई नै दिन्छु। किन 20 वर्षमा गतिलो काम गरे भए सम्भवतः म बाहेक अरूले बिर्सी पनि सक्थ्यो होला। म चाहिँ वैदिक धर्म मान्ने भएका कारण राज संस्था नै हुनुपर्छ भन्छु, नत्र अरूले त हिजो निस्केका प्राय मान्छेले बिर्सिसक्थे होलान् कि एकादेशमा राजा थिए अरे भन्नेमा पुग्थे होलान्। त्यो हिजो निस्किनुपर्ने वातावरण त पक्कै पनि 20 वर्षको यो समयको असन्तुष्टिले फेरि निस्केका होलान् त, योभन्दा त त्यही ठिक थियो भनेर निस्केका होलान्। जो पहिलेको व्यवस्था देखेका व्यक्तिहरू निस्किए उनीहरू योभन्दा त त्यही ठिक थियो भनेर निस्के। जसले त्यो देख्नै पाएनन् ती के भनेर निस्के भने यस्तो भद्रगोल छ, योभन्दा त बरु त्यो आए राम्रो हुन्थ्यो नि भनेर निस्के। भनेपछि यो परिस्थिति अथवा सडकमा जनता आउनुपर्ने परिस्थिति कसैले उचालेर वा कसैले भड्काएर बनेको होइन, अहिले भएका व्यक्तिहरू नालायक भएरै हो। अहिले जसले शासन सत्ता चलाइराखेका छन् ती व्यक्तिहरू नालायक भएरै हो। प्रश्न आउन सक्छ, राजा नै चाहिँ कसरी लायक हुन सक्छन् त भनेर। कमसेकम राजा त एकपटक त्यसलाई ट्रेन्ड गरेपछि जीवनभरि ऊ प्रमुख हो नि। यहाँ त 4-4 वर्षमा 5-5 वर्ष 5 वर्ष नै कहाँ देख्न पाइन्छ र 4-4 महिनामा फेरिन्छन्। तालिमै दिन्छु पनि कतिवटालाई भन्ने। र कुनै पक्षका आउँछन् कि नेपाल पक्षका भन्दा पनि कुनै उत्तरी पक्षका, कुनै दक्षिणी पक्षका, कुनै ऊ समुद्र पारी पक्षका, ती सबैलाई राष्ट्रवादी कसरी बनाउने? कमसेकम एउटै भयो भने त बच्चै बेला कान्नी माठेर भयो भने राष्ट्रवादी बनाउन मिल्थ्यो। फेरि हाम्रो त प्रचलन त्यही हो, राजाहरू राजाको घरमा जन्मेर मात्र राजा हुन्न थिए। हेर्नुहोस्, राजा भरतले आफ्नो छोरालाई राज्य दिएनन्, अनि विचित्रवीर्यका पनि त जेठो छोरो चाहिँ धृतराष्ट्र राजा हुनुपर्थ्यो त ऊ भएको होइन नि।
हजुरले खोज्नु भएको राज संस्था कस्तो हो त्यसो भए? जन्मको आधारमा जस्तै जनताबाट अब रैथीमा बन्न किन हतार गरेको भनेर
यस्तो व्यक्ति योग्य हुनुपर्छ, योग्य व्यक्तिले राज्य चलाउनुपर्छ र ऊ चाहिँ राष्ट्रिय अभिभावक हो। अभिभावक चाहिँ 4-4 वर्षमा चुनाव हालेर अभिभावकै फेर्छु भन्ने कुरो हुन्न। मेरो हिसाबमा मलाई सोध्नुहुन्छ भने म चाहिँ के मान्ने व्यक्ति हुँ भने राज्यको अभिभावक राजा नै हुनुपर्छ, योग्य राजा हुनुपर्छ, भगवान राम जस्तो। त्यस्तो व्यक्ति भयो भने कार्यकारी अधिकार पनि, राम जस्ता राजा भयो भने कार्यकारी अधिकार पनि दिँदा हुन्छ। राज्यका लागि पत्नी पनि त्याग्ने व्यक्ति हुन् र पत्नी त्यागेर अर्की ल्याएका होइनन्, फेरि तिनै पत्नीको वियोगमा बसेका हुन् सधैँ। यही एउटी गइहाल्यो नि अर्को ल्याउला भने त होइन नि। राम जस्ता राजा हुन्छन् भने कार्यकारी अधिकार पनि उनीहरूका हातमा सुम्पिँदै हुन्छ।
जनता पनि बन्न पाए,
तर के हो भनेदेखि राम जस्ता योग्य हुँदैनन् भने अभिभावकको भूमिकामा राखेर जनताले कार्यकारी अधिकारयुक्त व्यक्ति चाहिँ जनताले छान्नुपर्छ। अब समस्या के छ भने छान्ने कुरामा चाहिँ अब अहिले हेर्नु है, 4.5 वर्ष जुनसुकै पार्टीका हुन् सबैलाई गाली गरिरहेका हुन्छन्, बाँकी रहेको 6 महिना मरिमेटेर तिनकै पछाडि जिन्दाबाद र मुर्दाबाद भन्या ढुङ्गा हानेका छन्, अर्को पार्टीकोलाई चाहिँ राति राति खुकुरी काण्डदेखि लिएर के के काण्ड मचाउन भ्याएका छन्, अनि फेरि चुनाव सक्यो ऊ भयो नि अर्को 4.5 वर्ष कुरा काटेर बसेका छन्। भनेपछि यो मताधिकारद्वारा अभिभावक चाहिँ चयन हुन्न कि म माथि कार्यकारी रूपमा मेरा लागि योजना कसले बनाउने भन्ने कुरा मैले निर्णय गर्न मिल्छ, योजना के बनाउने भन्ने कुरा, तर अभिभावकत्व कसले ग्रहण गर्ने भन्ने कुरा यहाँ त मिलेन। जस्तो सामान्य उदाहरण, अभिभावकत्व ग्रहण गर्नु भनेको कसैले बाटो बिराउँदैछ भने बाटो देखाउन सक्ने पनि हुनुपर्छ, जो निरपेक्ष हुनुपर्छ।
तर त्यो पनि हजुर त्यो पनि जन्मकै आधारमा हुने भयो नि त्यसो भएदेखि।
होइन, त्यो त जन्मको आधारमा त अब हामी त प्रारब्ध मान्ने व्यक्ति। हेर्नुहोस्, जन्म कुनै पनि कुलमा कुनै पुण्यले नै हुन्छ हेर्नुहोस्, नत्र एउटै मुहुर्तमा एउटै ठाउँमा जन्मेका व्यक्ति पनि त दुई थरी स्वभावका हुन्छन्। उनले
राजालाई विष्णुको अवतार पनि भनेर मान्ने।
यस्तो हो, नराणाम छ नराधिपम, त्यो त नरहरूमध्येबाट नराधिप चाहिँ भगवानको अंश अवतार नै हो। तर के छ भन्दाखेरि जन्मका आधारमा किन भन्ने कुरामा शास्त्रमा इतिहासमा जेठो छोरो भएकै कारण मात्र राज्य प्राप्त गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रा शास्त्रहरूले पनि त्यसलाई काटेका पनि छन्, किन अयोग्य छ भने त बनाउन भएन। तर कुल त त्यही नै हुनुपर्छ। हेर्नुहोस्, कुल त्यही हुनुपर्छ दुईटा कारणले। एउटा, हामीलाई एउटा समाजमा साइकोलोजीको कुरा है यो, कमाएर अरबपति भइसक्यो, गाउँघरमा भएको बाको त्यो झुप्रो घरको लागि पनि दाजुभाइमा अंशबन्डाको राम्रै लफडा पर्ने गर्छ क्या, जसका पनि आफूले राम्रैसँग कमाइसक्यो भनेको पिता पुर्खाबाट विरासतमा पाएको कुराप्रति व्यक्तिलाई सधैँ प्रेम हुन्छ।
हजुर हजुर
यसकारण कुलमा आएका व्यक्तिले त्यो विरासतमा प्राप्त गरेका व्यक्तिलाई चाहिँ फेरि मैले पनि विरासतमै दिने हो भने पछाडि प्रेम अलि ज्यादै हुन्छ कि।
हजुर। व्यक्ति कसरी मानव कुलबाट त्यहीबाट आउने व्यक्ति कसरी राम्रो हुनसक्छ त? नराम्रो पनि हुनसक्छ नि त, त्यो त जनताले सजाय पाउने विषय रह्यो नि त फेरि।
यस्तो छ, त्यसलाई चाहिँ रत्नाकर कहिले वाल्मीकि बन्नै सक्दैनन् भन्ने भावले पनि हेर्न हुन्न। त्यसकारण शिक्षा पद्धति चाहिँ राजा हुने व्यक्तिका लागि तदनुरूपको गुरुकुलीय शिक्षा पद्धति हुनुपर्छ। दुईटा तिनवटा छोराछोरी आएर पढ्दै एउटा गतिलो त त्यहाँ पनि निस्केला नि एउटा। अर्को त्यो राजाका लागि भगवान स्वयं नै राज्य गर्न आउँदाखेरि पनि रामचन्द्र त राज्य गर्न आउनुभयो नि, भगवान स्वयं नि, तर बस्न चाहिँ गुरुकुलमै बसेर पढ्नुभयो कि उहाँलाई त कसैले सिकाउनु पर्ने थिएन। अब विश्वामित्रले वा वशिष्ठले चाहिँ धनुष चलाउन सिकाउनु पर्ने त भगवान रामचन्द्रको स्थिति होइन नि। यही कुरा सिकाउनका लागि, बुझाउनका लागि गुरुकुलमै गएर बस्नुभयो। त्यहाँबाट राज्य कसरी चलाउने र राजा कस्तो हुनुपर्छ भन्ने बुझेर आएर नै बल्ल राज्य गर्नुभयो। कुनै पनि राजाका इतिहास पढ्नुहोस् त, गुरुकुलमै त बसेका छन् र उनीहरूले के पढ्थे भन्दा राज्य कसरी चलाउने नै भन्ने कुरा मात्र पढ्थे। त्यहाँ उनीहरूले न व्यापार कसरी गर्ने भनेर पढ्थे, हैन, उनीहरूले त्यहाँ के पढ्थे? धनुर्वेद पढ्थे। धनुर्वेद अन्तर्गत आर्म्स एन्ड आर्टिलरीका सबै कुराहरू आउँछन्। अर्थशास्त्र पढ्थे, न्यायशास्त्र पढ्थे, धर्मशास्त्र पढ्थे। नीति, न्याय, अर्थ, धर्म र कूटनीति, यी पाँचवटा कुराहरू पढ्थे। त्यही भएर उनीहरूलाई यो बाहेक अरू धेरै कुरा थाहा पनि हुन्न थियो। यही नीति नियमअनुसार राज्य चलाउँथे, राम्रै चल्थ्यो।
हजुर, यसमा हामीले मानौ राजालाई विष्णुको अवतार, भगवानको अवतार मानिन्छ, त्यस भए त अहिले नेपालमा चाहिँ के अनि भगवान्माथि मान्छेले राज्य गरिरहेको हो
त्यो त अब
किन? त्यसमा किन जित हुन सकेन?
होइन, यस्तो छ, यसलाई चाहिँ दुईटा हिसाबले हेर्नुपर्छ। एउटा भविष्य पुराण आदिमा प्रसङ्ग आउँछन् कि बिस्तार बिस्तार विश्वबाटै राज्य योग्य क्षेत्रीयका हातबाट खोसिएर पहिले स्त्रीका हातमा पुग्छन् अरे, तत्पश्चात स्त्रीका हातबाट खोसिएर शूद्रका हातमा पुग्छन् अरे, तत्पश्चात पुँजी जसका हातमा छ उसैका हातमा पुग्छन् अरे भनेर चाहिँ भागवतमै पनि प्रसङ्ग आउँछ, भविष्य पुराण कल्की पुराणमा पनि प्रसङ्ग आउँछ। उदाहरण इतिहास हेर्ने हो भने प्राय जहाँ पनि राजशाही सकिए पछाडि प्रथम राष्ट्र प्रमुख, दोस्रोसम्म राष्ट्र प्रमुख स्त्रीहरू नै भएका छन्, प्राय ठाउँमा हेर्छु क्या म। अनि तत्पश्चात अथवा कन्ट्रोल उनीहरूका हातमा पुगेको छ। तत्पश्चात एक लट विश्वका प्राय देश कम्युनिस्टहरूले केही न केही हिसाबमा राज्य सत्ता सञ्चालन गरेकै छन्। जुन हामी शूद्रहरूको राज्य भन्छौँ त्यो मजदुरहरूको राज्य हो। मजदुरहरूको राज्य भनेको म चाहिँ सिधै कम्युनिजम भनेर बुझ्छु, किनभने कम्युनिजम आन्दोलन नै मजदुर आन्दोलन हो। भलै मजदुरहरूको नाम भजाएर इलिट वर्गले खायो होला नि, तर हुन्छ त्यही हो नि त। तत्पश्चात के हुन्छ भने जसका हातमा पुँजी छ उसले राज्य चलाउँछ। शास्त्रको वचन यही हो। अहिले विश्वका जहाँ गए पनि राज्य चलाउने व्यापार र पुँजी सञ्चालन जसले गर्न सकेको छ उसैले हो। कि आफै व्यापारीले गर्छन् कि व्यापारीलाई मुठीमा कहन सक्नेले गरेका छन्। अरूले राज्य कुनै पनि ठाउँमा गरेका छैनन्, कहीँ छन्। जसका हातमा मुठीमा पुँजी छ उसले राज्य गरेका छ अहिले। भनेपछि यो शास्त्रको भविष्यवाणी पुरा भएको हो, भगवानको वचन पुरा भएको। तर तिनै शास्त्रले निर्देशन के पनि दिएका छन् भने समाजलाई त्यसरी चल्न दिन हुन्न, योग्य क्षेत्रीयले नै राज्य गर्ने वातावरण बनाउने प्रयास चाहिँ सधैँ गर्नुपर्छ है भनेर तिनै शास्त्रले निर्देशन पनि दिएका छन्। म निर्देशन पालन गरिरहेको छु, भविष्यवाणी पूर्ति भइरहेछ, त्यसमा पनि म शास्त्रको भविष्यवाणी पूर्ति भएको छ भनेर म खुसी नै छु। तर म व्यक्तिगत रूपमा के प्रयासमा छु भने शास्त्रको भविष्यवाणी भयो भने गलत त गलत हो नि, त्यसलाई सही गर्नुपर्छ है भनेर म प्रयास चाहिँ बाँचिन्जेल गर्छु। मेरो प्रयासले सफल होला नहोला आफ्नो ठाउँमा छ, प्रयास गर्न चाहिँ म छोड्दैन।
हजुर, अन्तिममा तपाईँलाई के छुटेको तपाईँको अब योजना जस्तै हाम्रो वैशाख पनि प्रोग्राम हुँदैछ पशुपतिमा, अब आगामी माघमा त्रिपुरा सुन्दरीमा महायज्ञ हुँदैछ, हाम्रो कोटियम हुँदैछ, थोरै केही छुटेका जस्तै तपाईँको विश्वविद्यालय खोल्ने योजनादेखि अबको तपाईँको योजनाहरू सुनाइदिनु अलिकति विस्तृतमा।
यस्तो छ। अब यसलाई चाहिँ सबैभन्दा पहिले हामी अध्यात्मको पनि शिरोभागमा छौँ। यो समस्त जगतको शिरमा हामी छौँ। हाम्रो क्षेत्र यस्तो हो, यहाँ गण्डकी बहन्छन्, 64 स्वयं प्रकट ज्योतिर्लिङ्गहरूको भूमि हो नेपाल, कौशिकी गण्डकी जस्ता नदीहरूको भूमि हो नेपाल। त्यसै गरी समस्त ज्योतिर्लिङ्गको शिरोभाग हो नेपाल, भगवान पशुपतिनाथ। विश्वमा जति पनि प्रचलित वैदिक मार्गहरू छन् ती वैदिक मार्ग कुनै न कुनै रूपमा नेपालमा जोडिएका छन्। चाहे अनादिकालदेखि स्वयं चार कुमार हुँदै 5000 वर्ष अगाडि भगवान निम्बार्काचार्य हुँदै चलेको परम्परा निम्बार्क परम्परा होस्, त्यहाँ 5000 वर्ष अगाडि भगवान निम्बार्काचार्यले नारद मुनिबाट प्राप्त गर्नुभएको राधा सर्वेश्वर भगवानको जो विग्रह छ, जहाँ राधा माधवको दर्शन गर्न सकिन्छ, यहीँ गण्डकीका शालिग्राम शिला भगवान हुनुहुन्छ, जो आज पनि त्यो परम्परामा मूल विग्रहका रूपमा पूजा हुन्छ। चाहे हाम्रो गौडिया परम्परामा भन्नुहोस्, श्रीमन महाप्रभुले चाहिँ स्वप्नमा पहिले त श्रीमन महाप्रभुलाई यिनै गण्डकीका पत्थर भगवान शालिग्राम अगाडि राखेर पूजनपूर्वक श्रीमन महाप्रभुलाई आह्वान गरियो। आह्वान पश्चात जब भगवानले यो धराधाम छोडेर स्वधाम गमन गर्नुभयो, आफ्ना चाहिँ पार्षदहरूलाई यदि मेरो दर्शन प्रत्यक्ष गर्ने हो भने गण्डकीमा गएर गर्नु भनेर पठाउनु भयो। हामी यस्तो भूमिमा छौँ जहाँ श्री वैष्णव परम्पराको कुरा गर्ने हो भने प्रत्येक मन्दिरमा शालग्राम बिना पूजा हुँदैन। शङ्कराचार्य भगवान स्वयंले चाहिँ त्यतिखेर आतताई र आक्रान्तहरूले पुरै सकाइसकेका मन्दिरहरू चाहिँ प्रत्येक मन्दिरमा यहीँ गण्डकीबाट शालग्राम लगेर स्थापना गरेर सारा मन्दिरहरूलाई पुनः जागृत गराउनु भयो। हामी त्यो भूभागमा, त्यो भूमिमा छौँ। त्यो भूमिमा रहेर पनि भेलका देशमा मणि भन्छ नि हाम्रो उखान, त्यस्तै स्थिति हाम्रो छ। हामीलाई चाहिँ अहिले फुर्सद फिटिकै छैन। मार्क्सवादले देश बनाउँछ कि माओवादले देश बनाउँछ कि गान्धीवादले देश बनाउँछ कि यो वादले बनाउँछ कि ऊ वादले बनाउँछ कि भन्नेमै हामी व्यस्त छौँ। भले कुम्भतिर गएर आएपछि दुई चारजना नेताहरूले हामीले पनि करोडौँ मान्छे ल्याउन सक्दा रहेछौँ भनेर भाषण गरे कता आकल जुकल सुनेको थिएँ, तर त्यो त्यही दिन भने बिर्सिसक्यो होला नि ती भन्नेहरूले पनि। हामी यस्तो ठाउँमा छौँ कि अध्यात्मको केन्द्रमा छौँ, विश्वको शिरभागमा छौँ। चाहे किराँत परम्पराका कुरा गर्नुहोस्, किराँतेश्वर महादेव यहीँ हुनुहुन्छ। चाहे बौद्धहरूको कुरा गर्नुहोस्, बुद्धको अन्तिम अवतार जो भयो शाक्यमुनि बुद्ध, उहाँको अवतरण भएको स्थल यहीँ छ। हैन? कसैको पनि कुरा गर्नुहोस्, कुनै पनि शाक्तहरूको कुरा गर्नुहोस्, तान्त्रिकहरूको कुरा गर्नुहोस्, तन्त्र साधना गर्ने त्यो पक्का तान्त्रिक साधकदेखि लिएर तन्त्रको ढोङ गर्ने नाटक साटक गर्ने सम्मलाई पनि एकपटक नेपाल नटेकिन्जेल चाहिँ सिद्धि हुन्न भन्ने कुरो थाहा छ। कि जसले तन्त्र बुझेका छन् तिनलाई त थाहै छ, जो तन्त्रको यसो चाहिँ अलिअलि दुई चार उस सिकेर त्यस पछाडि यसो ढोङ्गै गरेर बसेकालाई पनि होइन नेपाल एकपटक टेक्नुपर्छ भन्ने छ। भनेपछि कुनै पनि साधनाको मार्ग, कुनै पनि सम्प्रदाय, कुनै पनि परम्परा, कुनै पनि तपाईँको पन्थ यहाँ नटेकिन्जेल सिद्धि प्राप्त नहुने यस्तो पावन धरामा छौँ हामी, पावन भूमिमा छौँ। तर हामीलाई वास्ता व्यस्ता छैन। हामी बाह्य कुराहरूमा जो हामीलाई आवश्यक नै छैन, अनावश्यक वस्तुहरूमा पुरै जीवन व्यतीत गरिराखेका छौँ, समय खेर फालिराखेका छौँ, जीवनलाई चाहिँ व्यर्थ बनाइराखेका छौँ। कुन पुण्यले कति जन्म जन्मान्तरको पुण्यले मनुष्य शरीर प्राप्त भयो, त्यही चाहिँ आहार निद्रा भए मैथुनमा जीवन चाहिँ बेकारमा खेर फालिराखेका छौँ। यसकारण यो स्थितिबाट माथि उठ्नका लागि पनि सत्सङ्गमा लाग्नुपर्छ, कुरा सुन्नुपर्छ, सके आफै पढ्नुपर्छ, नपढे नि आफू जान्नुपर्छ, नजाने नि कमसेकम जान्नेले भने मान्नुपर्छ। सबैलाई चाहिँ यो मेरो विशेष प्रार्थना हो कि हामी कस्ता ठाउँमा बसेर कस्ता नालायक भयौँ भन्ने कुरो भयो कि यस्तो भूमिमा छौँ जुन भूमिको शब्दद्वारा वर्णन गर्न सकिन्न, त्यस्तो भूमिमा बसेर त्यो गाली गर्न पनि अयोग्य भइसक्यौँ कि हामी। यसकारण आफ्ना क्षेत्रलाई आफूलाई चिनौँ, आफ्नो भूमिलाई चिनौँ, आफ्नो क्षेत्रलाई चिनौँ। भगवान नरसिंहदेवको क्षेत्र त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र पर्छ। अहिले पनि अब पछिल्लो 5 वर्षदेखि त देश पुरै नरसिंहधाममा पुगिसक्यो, त्यहीँ सल्यानटारमै जन्मेर तल नझर्ने मान्छे पनि छन्। सम्भवतः यतै काठमाडौँभित्रै जन्मेर त्यो पशुपति वा बुढा नीलकण्ठ नपुगेका व्यक्ति पनि होलान् कि। अरे हामी कस्ता भूमिमा जन्मिन पाएका छौँ र हाम्रो यो कति अहोभाग्य हो, यो बुझौँ। हामीले आफ्नो भूमिलाई, आफ्नो ठाउँलाई, आफ्नो मातृभूमिलाई चिनौँ। हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रा शास्त्रहरू के हुन्, हाम्रो जीवन कस्तो हुनुपर्ने हो, त्यो हामीले बुझ्नुपर्छ, चिन्नुपर्छ। त्यही बुझाउनका लागि, त्यही चिनाउनका लागि चाहिँ एउटा शैक्षिक केन्द्रका रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले नै युनिभर्सिटीको चाहिँ, विश्वविद्यालयको चाहिँ अवधारणा त्यहीँबाट आएको। त्यो सँगसँगै नरसिंहधाममा गरेका कार्यहरू त अब चलिरहेका छन्, भइराखेका छन्। यही वैशाखमा चाहिँ वैशाख चतुर्दशी, वैशाख शुक्ल चतुर्दशीका दिन वैशाख 28 गते पर्छ सायद, नरसिंह चतुर्दशी आउँदैछ। यहाँहरू सबैलाई भगवान नरसिंहदेवको पावन धरामा, पावन भूमिमा भगवान नरसिंहदेवको कृपा प्राप्ति हेतु अघि नै बताइहालेँ, भगवान नरसिंह मूर्ति करुणा मूर्ति हुनुहुन्छ, वात्सल्य मूर्ति हुनुहुन्छ, सर्वविघ्न विनाशक मूर्ति हुनुहुन्छ। यसकारण त्यस्ता भक्तवत्सल भगवानको चाहिँ दर्शन गर्नका लागि यहाँहरू सबैलाई विशेष निमन्त्रणा पनि गर्छु। काठमाडौँबाट खासै टाढा पनि होइन, 120 किलोमिटर भनेको बाटो पनि अहिले त राम्रो छ। सुरु सुरुका दिन सम्झिँदाखेरि त आफै कुरो पन्साउँदै हिँड्नु पर्थ्यो, त्यहाँ कसैलाई बोलाउन पनि मन लाग्दैन थियो। अब अहिले त उहीँसम्म गाडी पुग्ने अवस्था छ। यद्यपि तीर्थाटन कठिनाइपूर्वक नै गर्नुपर्ने कुरो, तर अहिले सहज छ। यस्तो सहज हुँदा पनि हामीले तीर्थाटन गर्दैनौँ भने, तीर्थमा पुग्दैनौँ, यस्ता पावन भूमिमा चाहिँ एकपटक भए पनि आफ्नो पाउ राख्दैनौँ भनेदेखि हाम्रो जीवन वास्तवमा व्यर्थ छ। यसकारण यहाँहरू सबैलाई विशेष निमन्त्रणा छ। हाम्रा यस्तो पुण्य भूमि जो छ, हरेक जहाँ चाहिँ पाइला पाइलामा देवताको वास भएको ठाउँ, यस्तो दिव्य भूमिलाई हामीले चिनौँ र यो भूमिको संरक्षण र सम्वर्धन गर्न चाहिँ हामी सबैजना लागौँ। यो विशेष यहाँहरूलाई करबद्ध प्रार्थना छ। हरे कृष्ण।